ल आज हामी अभ्यास 1.2 को क्वेसन नम्बर 7 को गर्नेछौँ र तिमीहरूले यो प्रश्न किताबमा पनि हेर्न सक्छौ। र अब यहाँ के भनेको छ भन्दाखेरि 90 जना मानिसलाई हैन उनीहरूले कुन भाषाको चलचित्र मन पराउँछन् भन्ने विषयमा सर्वेक्षण गर्दा 48 जना नेपाली, 40 जनाले अङ्ग्रेजी, 31 जनाले हिन्दी। भनेपछि यहाँ के रहेछ भन्दाखेरि तिनवटा समूह रहेछ भन्ने बुझ्यो। ल अब हामीले यसलाई हैन डिनोट गर्नु पर्यो। अब हेर है भन्ने बित्तिकै नेपाली भनेछ हैन, के भन्नु पर्यो अब नेपालीलाई हैन, यहाँ ल नेपाली त्यसपछि के अरे भने त अङ्ग्रेजी छ नि हैन, अङ्ग्रेजी र हिन्दी हैन चलचित्र छ नि, चलचित्र मन पराउने यसरी लेख हैन, मानिसको समूहलाई अनि क्रमशः नेपालीलाई के मानिदिउँ त, अगाडिको छ भन्दाखेरि यन राखिदिउँ भने नेपाली चलचित्रलाई, अङ्ग्रेजीलाई के भन्यौँ यी लेखौँ होइन, त्यसपछि हिन्दीलाई र हिन्दीलाई यस भन्यौँ ले जनाउँदछ भनेर मैले टक्क लेखेँ यसरी। यो तिमीहरूलाई सङ्केत गर्न आइहाल्छ होइन। नेपालीलाई यनले भयो, अङ्ग्रेजी ए भयो, हिन्दीलाई के भयो यसले जनाउँछ भनेर लेखेँ। अब दिइसकेपछि अब हामीलाई यसलाई टिपौँ। 90 जना मानिसलाई उनीहरूको कुन भाषा चलचित्र भनेपछि 90 जना के भन्यो त नम्बर अफ you बराबर कति भयो 90 भयो। त्यसपछि अनि होइन 48 जनाले नेपाली भनेको छ, नम्बर अफ यन भनेको होइन कति छ भन्दाखेरि 48 भइहाल्यो। यसरी टिप होइन, ल मैले यता टिप्दै ल 48 भनेपछि नम्बर अफ ई कति छ भने त 40 भयो। त्यसपछि होइन हिन्दीलाई नम्बर अफ यच भनेर कति 31 भयो। त्यसपछि 24 जनाले नेपाली र अङ्ग्रेजी भनेको छ होइन, नेपाली र अङ्ग्रेजी भनेपछि नम्बर अफ नेपाली र अङ्ग्रेजी इन्टरसेक्सन होइन, 24 जनाले नेपाली र अङ्ग्रेजी गरेर कति 24 लेखे। त्यसपछि के भनेछ 19 जनाले हिन्दी र अङ्ग्रेजी, नम्बर अफ हिन्दी र अङ्ग्रेजी भनेको इङ्ग्लिस अथवा यच लेख्दा भयो, ई र यच अथवा हिन्दी र अङ्ग्रेजी अथवा अङ्ग्रेजी र होइन हिन्दी यसरी लेख्दा भइहाल्यो होइन। कति भन्दा त 19 यसरी लेखायो। यसलाई अगाडि लेख्दा पनि भयो होइन, अनि यसलाई यसरी लेख्दा पनि भयो, किनकि यहाँ यन अगाडि आएको कारणले त यहाँ ई आएको कारण ई यच भएको कारणले मैले ई लेखेँ, त्यसपछि यस लेखेँ। अब हुन त उसले होइन हिन्दी र अङ्ग्रेजी यच इन्टरसेक्सन ई लेख्दा पनि एउटै हो। अब 6 जनाले तिनै भाषाको, यसले चाहिँ 6 जनाले तिनै भाषाको र अनि 21 जनाले चलचित्र नै नहेर्ने मन नपराउने भनेर भनेपछि अब 6 जनाले भनेपछि के भयो भने त यहाँ एउटा यो एन र इन्टरसेक्सन ई छ, ई इन्टरसेक्सन ई यच छ, तिनटैको छ, यो तिनटै खप्टिएको होइन, तर नेपाली र हिन्दी चाहिँ रहेन रहेछ हो। अरू बेला हामीले पढ्दाखेरि हो भने त यन इन्टरसेक्सन ई हुन्छ, ई इन्टरसेक्सन यच हुन्छ, फेरि यन इन्टरसेक्सन यच छ नि, यहाँ चाहिँ रहेन रहेछ होइन। ल ठिकै छ, एकैचोटि के अरे तिनीहरूले दिएको रहेछ अरे होइन। त्यसपछि अब हामीले के नम्बर अफ यन अगाडि आएको कारण यन लेखौँ होइन, यन भयो होइन, इन्टरसेक्सन ई इन्टरसेक्सन यच यसरी गरेँ कतिजना 6 जना भयो। अनि 21 जनाले नहेर्ने भनेपछि number of N Nepali intersection English intersection H गरेर कति 21 लेख्यो होइन। अब हामीलाई त यो आइहाल्यो होइन, 90 को लेखिसक्यो होइन, अनि यो लेख्यो, यो लेख्यो, यो लेख्यो, यो लेख्यो, सबै लेखिसक्यो होइन। अब हेरौँ त यो पनि सबै लेखिसक्यो। यसरी हामीले यसरी भाषामा दिएकोलाई यसरी गुणात्मकता तरिकाले यसरी सङ्केतमा यसरी हामीले जनाउनु पर्यो, यो जनाउन सिक्नुपर्छ होइन। अब भनेपछि यहाँ हेर, यो लेखिसकेपछि अनि भने कमा हिन्दी चलचित्र कतिजनाले मन नपराउँदा रहेछन् भनौँ होइन, खमा नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछ भन्यो होइन। अब यो क्वेसन यो नेपाली मिडियमबाट यो छ भने इङ्ग्लिस मिडियममा पनि यस्तै सेम टु सेम यो सोधेको हुन्छ क्वेसन नम्बर 7 मा होइन।
अब इङ्ग्लिस मिडियममा चाहिँ ए अनि बी सी गरेर तिनवटा सोधेको छ, एबिसी गरेर। यहाँ चाहिँ क र ख मात्रै भनेर होइन। इङ्ग्लिस मिडियममा चाहिँ एबिसी गरेर तिनवटा यस्तै सोधेको छ होइन। अब यहाँ हेर त्यहाँ चाहिँ के सोधेको छ भन्दाखेरि नेपाली र हिन्दी, यहाँ नेपाली र अङ्ग्रेजी छ होइन, हिन्दी र अङ्ग्रेजी, यहाँ त्यहाँ चाहिँ के अरे नेपाली र हिन्दी मन पराउने, दुवै मन पराउने भनेर यसरी सोधेको, नेपाली र हिन्दी मन पराउने निकाल कतिजना रहेछ भनेर यसरी सोधेको छ एमा, बुझ्यो? ए क्वेसनमा के छ यो सोधेको छ। अनि इङ्ग्लिसमा पनि होइन, इङ्ग्लिस मिडियममा पनि हिन्दी चलचित्र कतिजनाले मन नपराउँदो रहेछन्, त्यसपछि होइन यही छ। खमा चाहिँ होइन आएको छ, बीमा चाहिँ यो क्वेसन आएको छ, हिन्दी चलचित्र कतिजनाले मन पराउँछन् भनेपछि हिन्दी चलचित्र कतिजना मन नपराउँदो रहेछन् भनेको के हो भन्दा त नम्बर अफ हिन्दी यसको कम्प्लिमेन्ट बराबर वाट होइन। हिन्दी चलचित्र कतिजनाले मन नपराउँदो रहेछन् भन्दाखेरि त्यो नम्बर अफ यसको कम्प्लिमेन्ट भन्ने बुझ्नुपर्छ। यो भाषा यसलाई जब यो भाषा लेखेकोलाई यसरी गणात्मकमा लेख्दाखेरि यसरी लेख्छ, नेपाली हिन्दी दुवै चलचित्र मन नपराउने भनेर सीमा पनि त्यहाँ यही सोधेको छ होइन। यहाँ चाहिँ खमा भनेर सोधेको छ नम्बर अफ, अब नेपालीलाई यन भयो, या नम्बर अफ दुवै चलचित्र मन नपराउने भन्दाखेरि यो खप्टिएको हो कि होइन, जस्तै खप्टिएको यस्तो हो कि, ल नम्बर अफ यन इन्टरसेक्सन यचको कम्प्लिमेन्ट हो कि यन युनियन यचको कम्प्लिमेन्ट हो, किन मन नपराउँदा कतिजना रहेछन् भन नि, मन नपराउने कतिजना रहेछन् हो, यो कुन सोधेको हो त्यो चाहिँ याद गर्नु पर्यो। नेपाली र हिन्दी चलचित्र मन नपराउने कतिजना रहेछन् भनेको भए चाहिँ प्रायः यो हुन्थ्यो होइन। नेपाली र हिन्दी दुवै चलचित्र अथवा नेपाली हिन्दी होइन दुवै चलचित्र मन नपराउने भन्दाखेरि के यो हो कि जस्तो लाग्छ। खासै अब किताबको एन्सर हेर्दाखेरि के अरे होइन निकाल्दाखेरि यो निकालेको छ होइन। अब हामीले अब यो ठ्याक्कै भाषामा चाहिँ होइन कुन हो भनेर अलिकति कन्फ्युजन भइरहेछ। अब हामी यो झिक्दियौँ होइन। अथवा नि यो भाषामा भन्दा चाहिँ के भन्छ भने नेपाली र हिन्दी यो दुवै नलेखेर नेपाली हिन्दी चलचित्र मन नपराउने कतिजना रहेछन् भनेर यो सोधेको हुन्छ। यहाँ दुवै भनेको कारणले यो पनि कसैले होइन यो पनि झिक्नु भएको छ, कसैले यसरी पनि झिक्नु भएको छ। ल अब हामीले के भयो यो खप्टिएको झिक्नु पर्यो होइन, अनि त्यसपछि यस कम्प्लिमेन्ट झिक्नु पर्यो, अनि त्यसपछि यसमा चाहिँ के अरे कुन भन्दा सङ्केत कुन बुझ्यो भन्दाखेरि एन युनियन यसको कम्प्लिमेन्ट भनेर यो बुझ्यो, अथवा होइन ल दुवै चलचित्र भनेर यो बुझियो भने पनि यो झिक्दा पनि भइहाल्छ, इजी नै छ। अब ल मानिलियो कको हामीले अब ल नेपालीकै के छ अरे यो चाहिँ होइन इङ्ग्लिसबाट यसरी सोधेको छ एबिसी भनेर होइन, यहाँ नेपाली र हिन्दी दुवै मन पराउने कतिजना रहेछ भनेर सोधेको छ क्या। यहाँ चाहिँ के सोधेको छ यहाँ चाहिँ अब हेर यो हामीले सङ्केत लेखिसक्यौँ, चट्ट लेख्छ। नेपालीमा के भन्छ क नम्बरमा हिन्दी चलचित्र कतिजनाले मन नपराउँदो रहेछन् भनेको के हो, मन नपराउने रहेछन् भनेर यो बीमा सोधेको छ भनेर यही हो नि सङ्केत। हिन्दी चलचित्रलाई यसले गर्छ अनि मन नपराउने भनेर त्यसको कम्प्लिमेन्ट हो। ए अब यहाँ हेरौँ, यहाँ मिस्टेक भएको रहेछ, याद गर। 21जनाले चलचित्र हेर्न मन नपराउने पाइएछ भन्दाखेरि यहाँ हेर तिनैजना मन पराएको त यो भयो होइन। अब कुनै पनि हेर्न मन नपराउने भन्ने बित्तिकै हिन्दी चलचित्र मन नपराउने भन्दाखेरि यसको टाउकोमा कम्प्लिमेन्ट हुँदो रहेछ। यस मन पराउने भन्यो भने यो हुँदो रहेछ अरे, मन नपराउने भने यसको टाउको हुँदो रहेछ। भनेर 21जनाले चलचित्र हेर्न मन नपराउने रहेछ भन्दाखेरि के भयो भने त यहाँ भयो त भएन, number of N union N union अनि के भयो भने त number of union E union यसको के अरे हेर्न मन नपराउने रहेछन् भन्दाखेरि हामीले के भन्नु पर्यो भने त यहाँ कम्प्लिमेन्ट भनेर यसरी 21 लेख्नु पर्यो। बुझ्यो? हो यो त हामीलाई थाहा नै छ होइन। ल अब कमा भयो यो थाहा पायो, यो सङ्केत भनेर बुझ्नु पर्यो क्या, के हो रहेछ भनेर बुझ्नु पर्यो। जस्तै मात्र भनेको हामीले के भन्थ्यौँ, हिन्दी मात्र मन पराउने कतिजना छ भन्दाखेरि हामीले के लेख्थ्यौँ भन्दा हिन्दी मात्र भन्दाखेरि नम्बर अफ वानली यच भनेर यसरी लेख्थ्यौँ। अब कमा यो सोधेको रहेछ। खमा यहाँ के सोधेको रहेछ, नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछन्, नेपाली र हिन्दी दुवै चलचित्र भनेर है नम्बर अफ मात्र भनेको छ नि होइन, नेपालीलाई यन मानेको छ होइन, त्यही भएर यन लेखेँ। अब र भनेको कारणले गर्दा चाहिँ होइन नेपाली हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछ भन्दा खास यो के अरे इन्टरसेक्सन हो। र भनेको चाहिँ दुवै भनेको त यो इन्टरसेक्सनको यो निकाल्नुपर्ने खास यो हो क्या यहाँ पनि। अब तर अब सरहरूले के भन्नुहुन्छ होइन थाहा छैन होइन, किताबको एन्सरमा चाहिँ अब होइन सुधार्दाखेरि होइन मिस्टेक छ होइन। नेपाली हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछ भनेको छ। नेपाली हिन्दी र भनेको त के भन्यो त एन्ड भनेर हामीले के इन्टरसेक्सन भनेको थियौँ। अनि अर नेपाली वा हिन्दी होइन दुवै चलचित्र मन नपराउने कतिजना रहेछ भनेको भए चाहिँ के अरे यहाँ नम्बर अफ एन युनियन यसको यसरी कम्प्लिमेन्ट भनेर हुन्थ्यो, बुझ्यो? मन नपराउने त कम्प्लिमेन्ट त सबैको कम्प्लिमेन्ट हो, यहाँ पनि कम्प्लिमेन्ट हो, यहाँ पनि कम्प्लिमेन्ट, तर युनियनमा हो कि इन्टरसेक्सनमा हो? तर मैले के भने र र दुवै भनेको कारणले गर्दा चाहिँ के भन्नु त इन्टरसेक्सन र भन्छ नि, हो क्या भने त याद गरेर अथवा भनेको हुन्छ क्या युनियनले चाहिँ, न त सम्भाव्यता हेरेर त अथवा भनेको हुन्छ होइन। अब यहाँ चाहिँ अब मैले के सम्झेँ भन्दाखेरि अब फेरि बुकमा चाहिँ एन्सर कति छ भन्दाखेरि 13 छ। अब हेर 13 छ, कमा चाहिँ कति छ 59, यसको लागि चाहिँ 59 छ एन्सर, यसको खको लागि चाहिँ के अरे 13 छ। 13 त मिल्दैन, 13 त मिल्दै मिल्दैन होइन। अब यसको र यसकोमा अब कति मिल्छ, यो 13 त दुइटैकोमा होइन मिस्टेक छ, यसमा पनि मिस्टेक छ, यसमा पनि मिस्टेक छ, 59 त भइहाल्छ होइन, यसमा पनि मिस्टेक छ, यसमा पनि मिस्टेक छ, न यसमा पनि 13 आउँदैन अनि यसमा गर्दा पनि 13 आउँदैन, बुझ्यो? हो कि भन्दा 13मा नेपाली हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछ भन्ने बित्तिकै अब मैले र र दुवै भएको कारणले गर्दाखेरि मैले इन्टरसेक्सन लगाइदिएँ, अनि के अरे यस लगाइदिएँ, अनि के अरे यहाँ कम्प्लिमेन्ट बराबर के अरे वाट भनेर लेखेँ होइन, यो पनि बराबर वाट भनेर लेखेँ। ल फेरि ल अहिले अथवा भनेर आएको भए यो पनि म झिकिदिन्छु। ल कसै सरहरूले झिकिदिनु भएको छ भने ठिकै छ, यन युनियन यसको कम्प्लिमेन्ट पनि म झिकिदिन्छु, यो पनि इजी आइहाल्छ होइन। ल अब हाम्रो यो क्वेसन यसरी भयो। अब यो होइन इङ्ग्लिस मिडियममा छ होइन, यो पहिले निकाल्नु भनेको छ, त्यसपछि यो निकाल्नु भने यो निकाल्नु भनेको छ होइन, अथवा यो निकाल भनेको छ। अब हेरौँ है ल इङ्ग्लिस मिडियमको हेरौँ त यहाँ के भनेको छ होइन। यहाँ मैले होइन स्क्रिनसट गरिरहेको छु होइन, इङ्ग्लिस मिडियमको यहाँ हेर, ए ठ्याक्कै यहाँ हेर, how many people did like both Nepali and Hindi film भनिरहेको छ। यहाँ हेरेको होइन, सेम टु सेम होइन, how many people did like both Nepali and Hindi film, Nepali र हिन्दी फिल्मलाई हामीले के यन इन्टरसेक्सन यच भयो किनकि एन्डले भन्छ। अनि यहाँ हेर है फेरि how many people did not like both Nepali and Hindi film, Nepali र हिन्दी फिल्म मन नपराउने भनेर इन्टरसेक्सन के हो के एन्ड पनि आइरहेको छैन, अर पनि छैन होइन, बोथ पनि भनिरहेछ होइन। बीको त एउटै भयो होइन, did not like Hindi भनेर चाहिँ यसको कम्प्लिमेन्ट भइरहेछ होइन। फेरि अब यसको एन्सर पनि होइन यहाँ 24 आइरहेछ। अब 24 भनेको यसले यो नम्बर अफ युनियन यसको कम्प्लिमेन्ट झिकेर भन्छ क्या, यसको एन्सर चाहिँ 24 आएको छैन, यसको चाहिँ बेग्लै आउँछ। अब यो निकाल भनेको यो निकाल भनेर ल अब म दुइटै सिकाइदिन्छु होइन। ल अब थाहा नै छ होइन हामीलाई। अब ल अब म गर्ने भएँ, अब के गर्ने भयो भन्दाखेरि म ल यो नेपालीकै हेरौँ न ल होइन। जब यो गरिसकेपछि अब यो गरिसक्यो, अब यो यसपछि अब के गर्ने, सट्ट सिधै यो आयो यसमा हो ल, यो निकाल भनेको छ। यो निकाल्नका लागि त यसको के आइडिया गरौँ ल। अब हामीले गर्ने भयो क नम्बरको, यहाँ फेरि भेनचित्र पनि पत्ता लगा भनेको छ नि, तर होइन भेनचित्र हामीले प्रस्तुत गर्नै पऱ्यो होइन। अब कमा हेर है होइन, अब भेनचित्र प्रस्तुत गर्दा पनि भइहाल्छ, नत्र नगर्दा पनि हुन्छ। अब कमा हेर यो के भनेको छ, यसले के भनिरहेछ भन्दाखेरि हिन्दी चलचित्र कतिजना मन नपराउँदा रहेछन् भन्ने बित्तिकै हामीले के हेऱ्यौँ, यो सङ्केत बुझ्यो। ल अब यसलाई के लेख्छु भन्नु त, है हिन्दी चलचित्र मन नपराउने होइन, मन नपराउने हिन्दी चलचित्र मन नपराउने हैन मानिसको सङ्ख्या कति रहेछ भन्दा हिन्दी चलचित्र मन नपराउने भनेर अब मैले यसलाई के भने अरे नम्बर अफ यचको कम्प्लिमेन्ट भने। हिन्दी चलचित्र मन नपराउने नम्बर अफ यचको कम्प्लिमेन्ट। अघि भने नि यो तिनवटै मन नपराउने भन्दाखेरि यसो भन्छ। जस्तै अब हेर नेपाली मन नपराउने भनेको के हुन्छ भन्दाखेरि मन पराउने, नेपाली मन पराउनेलाई चाहिँ यन भन्छ, नम्बर अफ यन। मन नपराउने भनेको यो हुन्छ भने बित्तिकै हिन्दी भन्दाखेरि यच मानेको छ भने नम्बर अफ यचको कम्प्लिमेन्ट भयो। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जम्मा मन पराउने चाहिँ कति हिन्दीमा 31 जना, तर टोटल कतिजना 90, 90मा 31 घटाउने बित्तिकै ठ्याक्कै आइहाल्छ, बुझ्यो। जस्तो 90 भनेको कति भने त नम्बर अफ you सङ्केतले मान्छ, अनि मन पराउने कति 31 जना भयो, त्यही भएर त्यसलाई चाहिँ के नम्बर अफ यसले मानेको हुन्छ। यसरी number of U minus number of S गर्ने। जस्तै अब मानिलिउँ होइन तिमीको घरमा होइन मानिलिउँ 10 जना मान्छे हुनुहुन्छ। अब हिन्दी मन पराउने मान्छे चाहिँ मानिलिउँ 4 जनालाई मनपर्छ अरे, हिन्दी मन पराउने 4 जना हुनुहुन्छ अरे। जम्मा परिवारको बुवा आमा बाजे गरेर होइन जम्मा 10 जना हुनुहुन्छ अरे। अनि ए हिन्दी चलचित्र मन नपराउने कतिजना हुनुहुँदो रहेछ भन्छ। अनि जम्मा कतिजना हुनुहुन्छ भन्दाखेरि 10 जना, अनि मन पराउने चाहिँ कतिजना त्यो थाहा हुनु पऱ्यो नि, 4 जना। अनि 10मा 4 घटाउँदा 6 हो, मन नपराउने 6 भने जस्तै होइन जम्मा कतिजना हुँदो रहेछ भनेर पाइयो 90। 90लाई केले सङ्केतले जनाउँछ? ए नम्बर अफ you. अनि मन नपराउने निकाल्नको लागि यो मन पराउनेमा घटाउनु परेन त, अनि कतिजना छ 31। अनि 90मा 31 घटाए कति हुन्छ भने त 59 हुन्छ। 59 एकले 60, 60 र 30ले 90 भयो। जस्तै अब हेर नेपाली मन नपराउने कतिजना छन् भन्दाखेरि सङ्केत त यो भइहाल्यो। अनि नेपाली मन पराउने चाहिँ कतिजना छन् त? आम्मामा 48 जना रहेछन्। त्यहाँ 90मा 48 घटाइदिनु पऱ्यो होइन, ठ्याक्कै कति आउँछ त्यही गर्नु, डाइरेक्ट घटाइदिँदा पनि हुन्छ। यो नराखेर यो राखिरहनु पनि पर्दैन यो सङ्केत होइन, सूत्र नराख्दा पनि भयो। 90 माइनस 48 गऱ्यो भने भइहाल्यो। अझ 90 भनेको के भन्दा number of U minus number of N लेख्दा भइहाल्यो। त्यही भएर कम्प्लिमेन्ट निकाल्नको लागि के भयो भने त त्यसैको मानमा होइन के गर्नु पर्यो भने त यो युनियनमा जम्मामा घटाउनु पर्यो। जस्तै अब हामीलाई थाहा छ नि होइन, जस्तै हेर है यसको पनि जस्तै मानिलिउँ यसो थाहा छ नि number of A union B union C कम्प्लिमेन्टको formula के भन्दाखेरि जम्मामा नम्बर अफ युमा के भने त यही घटाइन्छ होइन, कम्प्लिमेन्ट नभएको number of A union B union C यसो घटाइन्छ। यो कम्प्लिमेन्ट भएको निकाल्नको लागि जम्मामा के हुन्छ अनि यो कम्प्लिमेन्ट हटाएर हुनु पर्यो। त्यस्तै हो नम्बर अफ यसको कम्प्लिमेन्ट भनेको के अरे नम्बर अफ जम्मामा सबै घटाउनु पर्यो अनि यो यसको कम्प्लिमेन्ट हटाएर यो गरेको त्यही हो, बुझ्यो। अहिले भेनचित्र होइन बनाउँदाखेरि थाहा पाइहालिन्छ। ल हिन्दी चलचित्र मन नपराउने कति हो 59 भयो। अब यो ख नम्बरमा मैले के अरे यो पनि गरिदिन्छु होइन, यो सङ्केतको, अनि फेरि यो पनि गरिदिन्छु होइन भनेपछि ल म यो पहिले यसको गरिदिन्छु ल। ल ख नम्बरमा अब यहाँ भेनचित्र प्रस्तुत गर भनेर भनेको छैन काहीँ होइन। अब निकाल्नु पर्ने कुन अरे भने त नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछन् भने, नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछन् भनेर यो र र होइन दुवै भनेको कारणले गर्दाखेरि मैले के सम्झेँ भन्दाखेरि नम्बर अफ के सम्झेँ अरे यन इन्टरसेक्सन यचको मन नपराउने भन्दाखेरि यसो दुवै मन नपराउने भनेर बराबर वाट सम्झेँ। यो निकाल्नको लागि के चाहियो ल भन त, यो अघिसम्म के भन्यो भने त यो निकाल्नको लागि यो जम्मामा घटाउनुपर्छ। त्यो यो निकाल्नको लागि के गर्नुपर्छ होला सम्झौँ त, नम्बर अफ एन इन्टरसेक्सन यचको कम्प्लिमेन्ट निकाल्नको लागि नम्बर अफ युमा के गर्नु पर्यो, यसको मान थाहा पाउनु पर्यो नि, number of N intersection H हो, यो चाहिँ घटाइदिनु पर्थ्यो हो क्या भने त। यसैमा होइन ट्याक्कै यो जम्मामा सबैमा भइहाल्छ अनि यसको कम्प्लिमेन्ट नभएको यहाँ हुनुपर्छ भनौँ, बुझ्यौ। तर यो हामीलाई थाहा छ त, हेरौँ है, हामीलाई थाहा छ, हेरौँ है, इन्टरसेक्सन यच भन्ने छ, एन इन्टरसेक्सन ई छैन, एन इन्टरसेक्सन यच छैन होइन। हो अघि यहाँ भन्यो नि यहाँको इङ्ग्लिसको क्वेसनमा यहीँ दिएको छ भने न, एमा अघि हामीले हेऱ्यौँ नि होइन, हो दुवै मन पराउने बोथ भनेर भनेछ नि, हो यहाँ भनेछ नि। यो भनेको भए त ट्याक्कै भइहाल्थ्यो होइन निकाल्दा। अब पहिले के अरे यो निकालौँ न होइन, यो निकालौँ। जस्तै अब मानिलिउँ ल नम्बर अफ एन युनियन एचको कम्प्लिमेन्ट हुँदाखेरि पनि यो निकाल्ने पनि भयो, अथवा होइन एन युनियन एचको कम्प्लिमेन्ट निकाल्दा पनि भयो, यो पनि निकाल्दा, यो निकाल्दाखेरि पनि के अरे यो त चाहिन्छ होइन, भेन चित्रमा निकाल्दा पनि यो चाहिन्छ। यो निकालौँ ल। यो निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि हो यो फर्मुलामा होइन टक्क राखेर गर्न सकिन्छ सकिँदैन, हामीलाई थाहा नै छ होइन। ल यो निकाल्न खोज्यो, अब निकाल्नको लागि अब यो दुवै होइन यन र यच थाहा छैन होइन, त्यही भएर अब ल है मैले अब लेखेँ, अब नम्बर अफ you बराबर बराबर के के छ भन्दा नम्बर अफ यन छ प्लस नम्बर अफ होइन ई छ, यसरी सूत्र थाहा नै छ हामीलाई, नम्बर अफ यच छ अनि होइन यसरी number of N intersection E यसरी थाहा छ, माइनस नम्बर अफ होइन ई इन्टरसेक्सन यच छ, अनि यस्तो दुइटा दुइटा भएको माइनस हुन्छ माइनस हुन्छ, फेरि एउटा त हुन्छ नि माइनस भएको, number of N intersection H भएको हुन्छ। जस्तै अब हेर यन र ई भएको पनि हुन्छ है, अनि ई र यच भएको पनि हुन्छ है दुइटा, अनि यनले ईसँग भइसकेपछि फेरि यनले पनि यचसँग राख्छ राख्दैन, त्यसरी यसरी हुन्छ। अनि ई र यच पनि भइहाल्यो, फेरि यसले यन राख्नु यसले ईसँग राख्नु पनि एउटै हो भने बुझ्यौ, यहाँ दोहोरिनु यच र ई अथवा ई र यच भने एउटै हो होइन। अब यो सिङ्गल राखेँ, यो सिङ्गल राखेँ, यो सिङ्गल राखेँ, अनि फेरि यो र यो भएको, अनि फेरि यो र यो भएको, फेरि यो र यो भएको राखिसकेपछि अनि तिनटै भएको जोडेको राख्नुपर्छ भने नि यसरी plus number of N intersection E intersection H यसरी थाहा छ, A intersection B intersection C भनेर यसरी यो प्लस लगाएपछि अब बाहिरको के अरे कम्प्लिमेन्ट भएको थाहा छ नि, नम्बर अफ होइन एन युनियन ई युनियन एचको यसरी कम्प्लिमेन्ट भनेर राखेँ ल, तिमीहरूले मजाले राख है, number of N union E union एचको complement भयो। अब यसको मान राखौँ, यो नम्बर अफ you भनेको कति छ भने त 90 छ, नम्बर अफ एन भनेको कति 48 छ, तिमीहरूले क्वेसन आउने हेर होइन। ल यहाँ पनि हेरौँ त कति छ, 90 छ, 48 छ, यहाँ 40 छ, 40 छ, त्यसपछि कति छ नम्बर अफ एच कति छ 31 छ, number of N intersection E 24 छ, त्यसपछि 19 छ होइन। त्यसपछि अब यो 24 भयो, यो 19 भएपछि यो थाहा छ थाहा छैन, त्यही भएर यही झिक्न खोजेको number of N intersection H भयो होइन, यो भइहाल्यो। अनि प्लस यसको मान कति छ हेरौँ त 6 छ है, प्लसको 6 छ, अनि यसको मान कति छ भनेर हो गरेर 21 छ, यसरी यसरी भयो। अब यहाँ ए को सूत्र निकाल भन्दाखेरि पनि होइन यहाँ काम लागेर यसरी गर्ने, एमा पहिले निकालेर यसरी गर्ने भइहाल्यो होइन। अनि बीको लागि फेरि के भन्दा यही भइहाल्यो सेम टु सेम। बीको लागि कति छ खोइ, ए बीको लागि त यही भइहाल्यो होइन। इङ्ग्लिसको ए को लागि यो भयो, ए इङ्ग्लिसको ए को लागि होइन, इङ्ग्लिस मिडियमको लागि ए यो भयो होइन, होइन इङ्ग्लिसको लागि यो ए भइहाल्यो होइन। अनि त्यसपछि यो बी भइहाल्यो, यहाँ चाहिँ क को भयो होइन। अब यहाँ चाहिँ ख को लागि गर्दैछु। अब हेरौँ है, अझै यो त झिकिसकेको छैन, यसको कम्प्लेन पहिले यो झिकिँदैछ होइन, 90 भयो। अब यो सबै जोडेर गएर टक्क यो गरौँ ल, कति कति छ हेरौँ है। ल अलिकति समय हुन्छ होइन, त्यही पनि होइन अलिकति बुझ्दाखेरि राम्रो हुन्छ। 48 छ होइन, 48 प्लस 40 होइन, प्लस 31 होइन, अनि माइनस 24 माइनस 19 प्लस होइन 6 प्लस 21 कति 103 रहेछ हो, 103 रहेछ। कति रहेछ अरे 103 होइन माइनस अनि यो कति छ भने number of N intersection H भएपछि अब होइन यो यताले माइनस भएकोले यता बनाइदिउँ होइन, number of N intersection H भयो, माइनसलाई प्लस बनाइदिएँ। यो ठुलो भएको कारणले गर्दा यो ठुलो भएकोतिर यता अङ्कले यो ठुलो थियो भने यता लाँदा हुन्थ्यो, यो ठुलो भएपछि होइन ठुलोतिर लगिदिउँ, ठुलो पछाडि छ त्यही भएर यतातिर लग्दै यो मैले सानो 90 number of N intersection H 90 103मा 90 घटाउँदा त पक्कै 13 हुन्छ, 90 10ले 100, 100 र 3ले 103 भयो, 103मा 90 घटाउँदा 13 भयो।
हो। अब हेर है, यहाँको ए भनेछ नि, यो यन र यच दुवै मन पराउने कति 13 भनेर भयो होइन, यो भयो ए नम्बर भयो। अब यो बीमा भनेर हाम्रो खमा भनेछ नि के अरे, अथवा यो निकाल्न पनि चाहिन्छ यो, अथवा यो निकाल्न पनि यो चाहिन्छ भने जस्तै यो निकाल्नको लागि अब यो म लेखिदिन्छु ल, एन्ड भएको कारणले गर्दा यो मैले सम्झेँ होइन। तर अब तिमीहरूलाई के भयो भने त अब सरले होइन क्लासमा चाहिँ होइन यसलाई चाहिँ कुन सङ्केतले, यो सङ्केतले बुझाउनु भयो भने यही गर, नत्र भने अब यो हो भनेपछि पनि यही तरिकाले गर, त्यसमा त्यो विवाद नगर होइन। अब म फेरि यो पनि गरिदिन्छु, यो पनि गरिदिन्छु ल, दुईवटा सङ्केत होइन, कन्फ्युजन भइरहेको छैन। अब इङ्ग्लिसकोबाट यो पनि भनिदिइरहेको छ एन्सर होइन, अब यो तरिकाले गरेको एन्सर पनि फेरि बुकमा सही लेखेको छैन, त्यो भएर कन्फ्युजन भइरहेको छ। 13सम्म त भएर मात्रै हुँदैन, किनकि यहाँ फेरि बुकमा चाहिँ के छ भने त बुकमा चाहिँ हेर है, बुकमा यसको 59 मिली कहाँ छ 59 आएको फेरि कको होइन, कको 59 मिलिरहेछ ल, यो पनि हेर है कको 59 मिलिरहेछ। अनि खमा चाहिँ के एन्सर छ भन्दाखेरि 13 मात्रै छ क्या, यो यस्तो छ, कमा चाहिँ 59 छ होइन, अनि त्यसपछि के छ भन्दा त खमा चाहिँ यस्तो 13 छ। अब कको एन्सर त 59 भइहाल्यो, अब खको भनेको 13, यो भनेको दुवै यो मन पराएको चाहिँ भइरहेछ यहाँ। तर यहाँ के भनिरहेको छ, मन नपराउने कतिजना रहेछन् भन्दा मन नपराउने कतिजना भनेर के छ भन्नुभयो त, नेपाली र हिन्दी दुवै चलचित्र मन पराउने कतिजना रहेछ भनेको चाहिँ यो 13 हुन्थ्यो। नेपाली र हिन्दी दुवै मन पराउने कि नहटाउनु पर्यो क्या अन्त मन पराउने कतिजना भन्दा ट्याक्कै योसँग मिल्छ, खको 13सँग मिल्छ, बुझ्यो? मन नपराउने, अब मन नपराउने भन्ने बित्तिकै त नि अझैसम्म यो त होइन मन पराउने पो आइरहेछ। अब मन नपराउने भन्ने बित्तिकै के होला, कम्प्लिमेन्ट हो कि होइन, त्यो त हामीलाई थाहा नै छ। अब फेरि के हुनु पर्यो भने त मन नपराउने भन्ने बित्तिकै कि यो नहटाएर चाहिँ गरेको भए 13 ठ्याक्कै एन्सर मिल्छ होइन। त्यो अब के गरेर मिलाउने होइन, अब म अब यही अनुसारले भाषामा छ भने ल मैले यो लेखेको मन पराउने भन्दाखेरि यो आएपछि मन नपराउने भन्ने बित्तिकै त्यसैकै टाउकोमा हो क्या नि कम्प्लिमेन्ट। त्यसैको टाउकोमा कम्प्लिमेन्ट भन्नको लागि जम्मामा अनि यो मन पराउने कतिजना छन् हो त्यो घटाउनु पर्यो भएन, एन इन्टरसेक्सन यच भने यो कति हो, नम्बर अफ you भनेको कति हुनु त 90 छ, 90मा अनि यो 13 घटाउँदाखेरि अब कुन हो एन्सर होइन, आफै गर होइन। अब यो चाहिँ मैले यतिसम्म मन नपराउने भन्दाखेरि मैले 90मा 13 घटाउँदा कति हुन्छ भने त 77 होइन, 77 र 3ले 80, 80 र 10ले कति 90 भयो, अथवा 13 र 77ले कति भयो भने 7 3ले 10, 7 1ले 8, 1ले 9, 90 भयो होइन। 90मा 13 घटाउँदा कति 77 भयो। अब यो हो भने यसको एन्सर यो 77 हुन्छ। अब होइन नम्बर अफ एन युनियन यचको कम्प्लिमेन्ट हो भने फेरि अब यसको पनि के हुन्छ, यो झिक्नको लागि नम्बर अफ युमा के हुन्छ भने त अब यो झिक्नको लागि यो चाहिन्छ भने जस्तै नम्बर अफ एन युनियन यसको कम्प्लिमेन्ट झिक्नको लागि नम्बर अफ you त सबैमा चाहिन्छ, अनि के हुन्छ भने number of an union H चाहिन्छ। ओ यो number of N union H भनेको के हो, नम्बर अफ होइन नम्बर अफ नेपाली र हिन्दी मन पराउने अथवा अरमा कति छ भने यो पहिले झिक्नु पऱ्यो नि होइन। अनि झिकिसकेपछि यसको मानमा ट्याक्कै यो घटाइदिँदाखेरि आइहाल्छ। अब इङ्ग्लिस मिडियममा चाहिँ होइन 24 आएको छ होइन, यहाँ चाहिँ कति छ अरे 24 आएको छ। फेरि यहाँ चाहिँ 50 लेखिरहेछ कि 50 हुनु, यहाँ 50 होइन एन्सर छ कहाँ, यहाँ 59 हुने ठाउँमा 50 लेखिरहेछ कि यहाँ इङ्ग्लिसको हुनु पर्यो होइन, इङ्ग्लिसको हुनु पर्यो। अनि इङ्ग्लिसको हुँदा चाहिँ 90मा यो 40 घटाउँदा यहाँ 50 हुन्छ, नत्र भने खास यसको हिन्दीकै यो 59 एन्सर भयो। अब यो बुकको एन्सर हो भने होइन मन नपराउने यो 13 हुन्छ, नत्र खास अरे यसको गर्दाखेरि यो 77 हुन्छ होइन। अब हामीले त्यो बुझ्नुभन्दा पनि पहिले के बुझ्नु पर्यो भन्दा के निकाल्ने त्यो गर्दाखेरि हामीलाई जस्तो तरिकाले बुझ्न सकिन्छ। यो निकाल्नको लागि अब के गरौँ भन्दाखेरि ल अब यो निकाल्नको लागि हामीलाई चाहियो, यो त निकालिसक्यो, अब यो त थाहा छ 90, अब यो भनेको कति भन्दाखेरि अब म भेन चित्रहरू गर्नु पर्यो ल, एन युनियन यच भनेर यहाँ हेर, अब एन युनियन यच भनेर हेर, अब भेन चित्र त हामीले गरेको छ कि छैन हेरौँ है। अब हेर है, भेन चित्रबाट भेन चित्रमा प्रस्तुत गर्दा भनेर भयो, तर भेन चित्र भनेर छैन होइन, त्यहाँदेखि अब यहाँ भेन चित्र देखाउनु पर्यो।
अब हेर भेनचित्र देखाउँदा पनि केही हुँदैन ल होइन। यसरी गरेँ, यसरी गरेँ, यसरी गरेँ ल। अब यहाँ यन भयो होइन, ल यहाँ ई भयो, त्यसपछि यच भयो, यन ई यच भयो होइन। अब यन ई यच भइसकेपछि अब हेरौँ यहाँ, अब हेरौँ यहाँ छजनाले तिनै भाषा अनि छजना यहाँ पऱ्यो हो कि होइन त, तिनटै खप्टेको यहाँ पऱ्यो भनेपछि यो भागमा आयो होइन। भनेपछि नेपाली र अङ्ग्रेजी कति 24 छ, नेपाली र अङ्ग्रेजी, नेपाली र अङ्ग्रेजी भनेको यति भनेको कति 24 छ अरे होइन। न त अगाडिको सङ्केतमा पनि हेर त्यहाँ एन इन्टरसेक्सन ई भनेको कति छ भन्दाखेरि 24 भने यो कति भयो 24मा 6 घटाए 18 भयो। त्यसपछि 19 छ, 19 जना हिन्दी र अङ्ग्रेजी, हिन्दी र अङ्ग्रेजी कुन हो यति भएको नि हिन्दी यच र ई हो कि त 19मा होइन यो 6 घटाउँदा कति भयो यहाँ कति भयो भने त 13 भयो। यसरी भइहाल्यो। अनि भयो भनेपछि यो भाग लेखिसक्यो, यो भाग, यो भाग यति पुरै भाग हामीले अघि झिकेको छौँ नि N intersection H, N intersection H हामीले कति झिकेका छौँ भनौँ त, एन इन्टरसेक्सन एच कति झिकेको छौँ हामीले 13 झिकेको छौँ। यहाँ आएर त यहाँ काम आएको होइन अब यो 13 अघिसम्म यहाँ काहीँ गिभनमा काहीँ दिएको छैन यी होइन, नत्र भने अगाडिको क्वेसनमा हेरेर त 1 2 3 मा होइन यस्तो दिएको पनि निकाल भनेर देखिरहेको छ त होइन, भाषामा दिएको छैन, यस्तो सङ्केतमा यो निकाल भनेको छ। जस्तै ए इन्टरसेक्सन बी अथवा बी इन्टरसेक्सन सी अथवा ए इन्टरसेक्सन सी त्यस्तो निकाल भनेको छ होइन। त्यो क्वेसनमा हेर त कति नम्बरमा हो हेर त, यसरी भाषामा नभएर सङ्केतमा यसो निकाल भनेको छ होइन। त्यसमा गएर हेर त अगाडिको क्वेसनमा हेर त्यहाँ ठ्याक्कै हुन्छ। अब यहाँ कति आयो भने त 13 आयो नि, 13को यहाँ काम आयो। अब यहाँ यति एन इन्टरसेक्सन यच भनेको 13 हो भने यो 6 हो भने 13मा 6 घटाए कति भयो 7, यसरी गर्न भइहाल्छ। अनि भनेपछि अब हेर नम्बर अफ यन कति छ नेपाली मन परेन 48 छ, 48मा यो घटाउने यो घटाउने यो घटाउने, 48मा 18 घटाऊ 6 घटाऊ 7 घटाऊ होइन, 18 6ले कति भन्नु त 24 हो, 24 र 7ले कति भन्नु त 31 हो होइन, 31मा 48मा 31 घटाए कति 17, यसरी राख हो नि। नत्र छिटो छिटो भएन भने मिलाएर राख घटाउन आइहाल्छ तिमीहरूलाई होइन 48मा। अनि फेरि यहाँ कति छ 40 छ, यी भनेको यहाँ 40 छ भने 18 6ले कति भन्नु त 24, 24 र 13ले कति 37 भयो होइन, 37मा अब 40 घटाउँदा कति हुन्छ भने त 40मा 37 घटाउँदा कति 3 भयो, यहाँ 3 भयो। त्यस्तै अब यहाँ कति छ 31 छ हिन्दी, यहाँ 31 हिन्दीमा हुनु पऱ्यो, यति पुरै हिन्दी। अनि हेर 13 7ले 20, 20 6ले कति 26 भयो होइन, 31मा 26 घटाउँदा कति भयो 5 भयो होइन। न त यो भाग त तिमीहरूलाई राख्न आइहाल्छ होइन। यो अब 40को पनि राखेँ, 31 पनि राखेँ, यो 24 19 पनि भयो, 6को पनि भयो। यो बाहिर भनेको हेर्न मन नपराउनु भनेर बाहिर कहाँ भयो यहाँ 21, अथवा यहाँ राख्दा पनि भयो, जहीँ राख्दा पनि 21 राख्दा भयो। जस्तै यो भित्रको चाहिँ भएन 21 भयो। अब हामीलाई के चाहियो भने त ल यो नेपाली हिन्दी चलचित्र दुवै मन नपराउनेलाई हामीले के बुझ्यौँ भन्दाखेरि हामीले अहिले यहाँ चाहिँ हाम्रो के भन्यो त नम्बर अफ एन युनियन यचको कम्प्लिमेन्ट बुझ्यौँ भने यो चाहिँ निकाल्दाखेरि चाहिँ के हुन्छ होला बरु यो कति आउँदो रहेछ भनेर यो बुझ्यो भने चाहिँ यदि हामीले होइन के भनेको छ भन्दाखेरि अब एन युनियन यच भनेर थाहा हुनु पऱ्यो नि। नम्बर अफ यहाँ एन युनियन यच भनेको के होला पहिले थाहा पाउनु पऱ्यो नि। एन युनियन यच अब थाहा पाउनको लागि कुन कुन होला एन युनियन यच भनेको यो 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 भाग हो नि, यति एन र यचको भाग हो। जस्तै ई युनियन यच भन्यो भने ई र यचको यसरी परेको, अच्छा N union E union H भनेको सबै तिनवटै हो, यो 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 सबै पऱ्यो भने एन युनियन यच भनेको कुन पऱ्यो भने 17 पऱ्यो, 18 पऱ्यो, 7 पऱ्यो, 6 पऱ्यो, 13 पऱ्यो, 5 पऱ्यो होइन। अब यिनीहरू हेरौँ त कति हुँदो रहेछ होइन। ल तिमीहरूले फास्ट गर्नु पनि सक्छौ होइन। ल कति कति छ भने त यहाँ 17 प्लस 18 प्लस 7 प्लस 6 प्लस 13 प्लस 5 कति भएछ अरे 66 रहेछ अरे होइन। 66 आयो होइन, 66 हो। यति सबै गरेर कति अरे 66 रहेछ अरे। अब यहाँ युनियन यहाँ 66 हो भने अब हामीलाई चाहिएको त यो मन नपराउने होइन। त्यसपछि के हुनु पर्यो नम्बर अफ एन युनियन यचको कम्प्लिमेन्ट बराबर कति गर्नु पर्यो? नम्बर अफ युमा होइन, अथवा माइनस के हुनु number of N union H भनेर कति हुन्छ भने त यहाँ कति अरे यो 90 माइनस 66, अनि यहाँ 66मा कति गर्नु पर्यो अरे 90 गर्दाखेरि कति हुन्छ? 24 आउँदो रहेछ। 24 आयो। त्यही भएर नम्बर अफ एन युनियन यसको कम्प्लिमेन्ट भनेर भनेको कति 24 आयो। बुझ्यौ? इङ्ग्लिस मिडियममा यो 24 एन्सर छ, यो निकाल भनेको होला। यदि होइन, यदि अर्को के अरे नम्बर अफ एन इन्टरसेक्सन यसको कम्प्लिमेन्ट भनेको भए चाहिँ कति हुने रहेछ भने त 77 हुने रहेछ। यो पनि हामीले म यो ल तिमीहरूलाई कुन चाहिएको, यो चाहिएको भने यो पनि भइहाल्यो, यो चाहिएको छ भने यो पनि भइहाल्यो होइन, 24 भइहाल्यो। अब नत्र नि यसमा योबाट पनि थाहा हुन्छ, भेनचित्रबाट भयो, योबाट भयो होइन, यो भयो, नत्र नि भेनचित्रबाट यो पनि थाहा हुन्छ हेर। नम्बर अफ एन युनियन यसको कम्प्लिमेन्ट भनेर यो तरिकाले नगरेर यसो गर्दा पनि थाहा पाइहाल्छ। नम्बर अफ एन युनियन यसको कम्प्लिमेन्ट भनेर बराबर भन्ने होइन, एन युनियन यस यो हो भने बाहिर भएको कुन यो हो होइन, 3 प्लस 21 गरेर न कति हुन्छ 24 हो। यसरी 3 र 21ले कति 24 हो भन्ने जस्तो बुझ्यौ हो क्या? यो होइन, यो र यो भनेर यो भइहाल्यो होइन। ल अब के रहेछ भन्दाखेरि अब हेर तिमीलाई म अब हेर किताबको एन्सर हेर्दाखेरि यस्तो छ हेर, नेपाली मिडियमकोमा कसो कमा एन्सर यसरी कति छ अरे 59 र 13 छ अरे, 13 छ अरे। यो 59 त मिलिहाल्छ। यो 59 के को निकालेको भन्दाखेरि ट्याक्कै यो त मिलिहाल्छ। हिन्दी चलचित्र कतिजना मन नपराउने रहेछ भन्दाखेरि नम्बर अफ यसको कम्प्लिमेन्ट भइहाल्छ होइन, नम्बर अफ यसको कम्प्लिमेन्ट बराबर आइहाल्छ। यता यो निकाल्नको लागि भनेको जम्मा कति हुन्छ त 90 भयो, अनि कति 31 घटाउँदा कति भयो 59 आइहाल्यो होइन। नत्र अगाडिको होइन ब्याक गरेर हेर भइहाल्छ। नत्र यहाँ पनि हेर न होइन कति अरे 59 आउँछ आउँदैन अरे। यच भनेको कति होइन, ए यच भनेको कहाँ पऱ्यो यति छ क्या त, यतिमा बाहेक हेर यो बराबर यो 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 सबै जोडेर त यो 17 र 18ले कति हुन्छ 18 17 18 25 10ले 35 भयो होइन, 35 र होइन 3ले कति हुन्छ 38 भयो, 38 र 21ले कति हुन्छ होइन 59 भइहाल्यो। जस्तै नम्बर यच बाहेकको कुन पऱ्यो यो पऱ्यो यो पऱ्यो नि, यसरी जोड्दा भइहाल्यो नि होइन। ए यो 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 जोड्दा ठ्याक्कै कति हुन्छ अरे 59 आइहाल्दो रहेछ होइन। भेनचित्र बनाएर गर्दा पनि भइहाल्यो होइन, 59 आइहाल्छ। नत्र यो सबभन्दा इजी छ, जेको कम्प्लिमेन्ट छ भने त्यसैको यहाँ पछाडि राख्ने, जम्मामा घटाउने, सबैमा त्यही हो। ल कको लागि यो 59 मिलिहाल्छ होइन। ल भइहाल्यो, नेपाली मिडियमको एन्सर भयो। यो खमा भनेर चाहिँ के भनेर रहेछ भन्दा यो 13 चाहिँ केमा आउँदो रहेछ भन्दा त यो नेपाली हिन्दी दुवै चलचित्र मन पराउने भनेको भए चाहिँ यो 13 आउँदो रहेछ, नत्र भने मन नपराउने भन्दाखेरि 13 मिस्टेक हुन्छ। बुझ्यौ? हेर है, मन पराउने भन्दाखेरि 13 आएको छ कि छैन यहाँ हेरौँ त अगाडि थाहा ए मन दुवै मन पराउने भन्दा 13 आएको छ। यदि मन नपराउने भनेर आएको भए चाहिँ कति हुने रहेछ भन्दाखेरि कति हुँदो रहेछ, जस्तै नम्बर अफ एन इन्टरसेक्सन यच भनेर चाहिँ 13 आउँदो रहेछ अरे। नत्र यसकै चाहिँ कम्प्लिमेन्ट चाहिएको हो भने के हुँदो रहेछ भन्दा नम्बर अफ एन इन्टरसेक्सन यसको कम्प्लिमेन्ट यदि चाहिएको भए कति आउँदो रहेछ अरे 90मा यो 13 हो नि, यो 13 घटाउँदा कति आउँदो रहेछ अरे 77 आउँदो रहेछ अरे। अब तिमीलाई खमा चाहिएको 13 हटाएर के अरे 77 पनि राख्न सक्छौ होइन, मन नपराउने भनेर। यदि फेरि यसलाई नै के हुन्छ ए यो नभएर चाहिँ के भन्दाखेरि नम्बर अफ एन युनियन यचको कम्प्लिमेन्ट, अथवा यसलाई के ल्याङ्ग्वेजमा भन्छ भन्दाखेरि नेपाली र हिन्दी चलचित्र मन नपराउने कतिजना रहेछन् भनेर त नेपाली अथवा हिन्दी होइन दुवै चलचित्र यसरी मन पराउने कतिजना रहेछन् भनेर र भनेर अथवा भनेर आएको हुन्छ होइन, अथवा दुवै नभनेर आउन सक्छ। नेपाली हिन्दी चलचित्र मन नपराउने कतिजना रहेछन् भनेर पनि आउन सक्छ हो क्या त होइन। त नम्बर अफ एन युनियन यसको कम्प्लिमेन्ट के भन्दा ल यही कुरा नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछन् भनेर भन्नु नै यही भन्ने बुझियो भने यही निकाल्नु भनेको के रहेछ भन्दा त जम्मा कति रहेछ 90 रहेछ, अनि number of N union H घटाउनुपर्छ भन्थ्यौँ नि यो पूरक निकाल्नको लागि भनेर कति आयो number of N union H। भेनचित्रमा राख्यौँ नि हामीले, पहिले यो झिक्यौँ अनि यो झिकिसकेपछि अनि भेनचित्रमा यो राख्यौँ, अनि यो राखिसकेपछि अनि एन युनियन एच भनेर पत्ता लगाइयो।
हैन। अनि सट्ट गर्यो, के गर्यो, कति पो रहेछ अरे हेरौँ त, 66 रहेछ। अनि 66 गरेर कति अरे, कति झिक्यो भने त 24 झिक्यो हैन। अब इङ्ग्लिस मिडियममा चाहिँ के छ, ए छ, एमा कति छ एन्सर भन त 13 छ, अनि बीमा फेरि कति छ भने त 50 छ, अनि सीमा चाहिँ कति अरे 24 अरे। ए को लागि भनेर यो हाम्रो के अरे number of N intersection H हो, यो निकाल्नु पनि आइहाल्छ, यो त सही एन्सर हो। यो 50मा फेरि नम्बर अफ एचको कम्प्लिमेन्टमा 50 आउँदैन, यो 50को ठाउँमा कति हुनुपर्छ अरे, अब 59 आउँछ अरे, यो पनि मिस्टेक भयो अरे एन्सर। अब यो 24मा चाहिँ छ भने यसले चाहिँ के अरे नम्बर अफ एन युनियन एचको कम्प्लिमेन्ट निकाल भनिरहेको छ। त्यही भएर अब हामीले निकाल्नको लागि के गर्नु पर्यो भने त यो गिभन टिपिसकेपछि हैन, अब गिभन टिपिसकेपछि के गर्नु पर्यो, नम्बर एचको कम्प्लिमेन्ट झिक्नको लागि त हैन, नम्बर अफ एचको कम्प्लिमेन्ट झिक्नको लागि त अनि भेनचित्र बनाइरहनु परेन, बुझ्यो? यो 90मा 31 घटाइदिइहाल्ने भइहाल्यो यसको लागि त। यहाँ पनि परेन, अनि ए को लागि नि ए बीमा क्वेसनको लागि पनि परेन। तर ए को लागि चाहिँ के गर्यो भने त सूत्रबाट गर्नु पर्यो, फर्मुलाबाट, बुझ्यो? के अरे एन इन्टरसेक्सन एच झिक्नु पर्यो। एन इन्टरसेक्सन एच भनेको थाहा छ हामीलाई, एन इन्टरसेक्सन एच झिक्न अघि मैले अगाडिको झिक्दैछु, यो पहिले झिक्नु पर्यो। अनि जब यो झिकिसकेपछि अनि के गर्नु पर्यो भने त भेनचित्रमा राख्ने, अनि भेनचित्र राखिसकेपछि अनि के हुन्छ भने त number of N union H थाहा हुन्छ। अनि त्यो थाहा पाइसकेपछि यहाँ त यी त्यो थाहा पाइसकेपछि अनि के गर्यो, अनि त्यसमा चाहिँ घटाइदिइसकेपछि यो 24 भइहाल्यो। यसको प्रोसेसै थाहा पाउनु पर्यो, बुझ्यो? अब यहाँ हेर, अब यहाँ चाहिँ छ भने भेनचित्र बनाइरहनु परेन हैन, सिधै यो फर्मुलाबाट झिक्ने 13 हैन, भेनचित्र बनाउनु पर्यो एन इन्टरसेक्सन एच भनेर। फेरि एन इन्टरसेक्सन एच चाहिँ फेरि के अरे यहाँ खाली हुन्छ होइन, भरे झिक्न सकिँदैन यहाँ भेनचित्रमा। पहिले यो बनाइसकेपछि मात्रै अनि के अरे भेनचित्र बनाउन सकिन्छ, बुझ्यौ? अनि त्यसपछि यो गर्ने। ल अब तिमीहरूले के गर्ने होइन, ल त्यही गर्ने। ल अब कमा सरहरूले के भन्नुभएको छ त्यही गर्ने। अब यहाँ कति भयो भने त कको एन्सर हामीले यो 59 आयो। खको लागि मैले कति झिक्दिएँ भने त यहाँ मैले भनेको अनुसारले यो 77 भनेर झिक्दिएँ। तिमीहरूले फेरि 59 झिकेर पनि फेरि कति अरे 24 पनि झिक्न सक्छौ, बुझ्यौ? त्यो पनि हो। अब इङ्ग्लिस मिडियममा चाहिँ के भयो होला भने त इङ्ग्लिस मिडियममा के के झिक्दै होला भने त मैले 13 झिक्दै, अनि बीमा कति अरे 59 झिक्दै, सीमा कति अरे ल 24 पनि झिक्न सकिन्छ। ल यति चाहिँ हो, बुझ्यौ? ल यति गर्ने। ल आजलाई यति नै होइन, तिमीहरूले कसरी बुझेछौ होइन हेर, अरू अरू च्यानलहरू पनि गएर हेर, त्यहाँ मजाले गरेर जसरी भइहाल्छ। मेन भनेको यो कन्फ्युजन नहुने, यो भाग जे भनेको छ त्यही भागको एन्सर ट्याक्कै त्यही झिक्दिने, एन्सर पछाडि जेसुकै होस् होइन, ट्याक्कै यो सङ्केत कुन हो त्योबाट ट्याक्कै गर्ने, त्यो सङ्केतबाट भइसकेपछि भइहाल्यो होइन। ल आजलाई यति नै होइन, मजाले पढ्नु। ल